एमएमजीले तल यस्तरी हानेपछि त्यसलाई गोली लागेको थियो।
ए, अनि पहिले हजुर नहुँदै लागिसकेको रहेछ?
होइन, दिनभरि हामी लुक्ने, रातभरि हिँड्ने भन्ने।
लुक्ने हो।
माओवादीले के गरे, हामी तिनजना भयौँ, उसले मलाई यस्तरी समात्यो कि अब चाहिँ तलतिरको टोललाई बोलायो कोही पनि बोल्दैनन्, माथिल्लो टोली बोलायो कोही पनि बोल्दैनन्। जुम्लामा पनि राति गएको थिएँ, भित्र आउने बेला लडाइँ भयो, फिल्ममा पनि ओपी गएको, सुरुमा हामीलाई हान्यो, पिन नखोलेर दाँतले खोलेर एउटै हातले मैले एउटा हातले हालेर पनि पड्काएँ कि टिन बजाउँछ त्यहाँबाट बल्ल ल माओवादी भित्र घुसेछ भन्ने थाहा भयो। जनार्दन शर्माको तपाईँको तिनटै चारवटा सेट थियो है, यतापट्टि दुईवटा यतापट्टि दुईवटा। त्यहाँबाट हाम्रो एकजना सिरिजङको होइन त्यतिखेर, सिरिजङको लप्साबलाई चाहिँ घाइते, लप्साबले पानी पानी भनिरहेछ, हामीलाई देखेछन्। जिपिएमले यस्तरी हानेको, तलबाट तपाईँको मिनिमी यस्तरी हानेको छ तपाईँको, यस्तो यहाँबाट त तपाईँको पुइ पुइ गर्ने। नेपाललाई उसले केही पनि गर्थेन। हामीले यदि हतियारमा तपाईँ म्यागजिन जोडिएको छ भने चाहिँ म्यागजिन राख्ने, हामी केही गर्दैन भन्थ्यो। उसलाई आधा रासन दिएपछि कङ्गोबाट हाम्रो अर्को पोस्टमा जानलाई युगान्डा देश अर्को देश प्रयोग गरेर त्यहाँ जाँदाखेरि उनीहरूको बाटोमा चाहिँ क्यामै हुन्थ्यो कि। हाम्रो ब्यारिकदेखि तपाईँको 10 किलोमिटर 15 किलोमिटर टाढा टाढा गएपछि कतै कतै देखिन्थे। तपाईँको 1990 कति कति 1900 1800 कति कतिका घरहरू त्यहाँ फेला पर्थ्यो कि देखिन्थे। नभए त्यहाँ ध्वस्तै बनाएको रहेछ त्यहाँ।
खासमा चाहिँ त्यो विद्रोहीहरू भएर हो कि विद्रोहीले
त्यहाँ चाहिँ सेना विद्रोह भएको ठाउँ हो।
ए, त्यो सबभन्दा डेन्जर हुन्छ नि सेना विद्रोह भएको ठाउँ।
सेना विद्रोह भएको त्यहाँको एफआरडिसी भनेको त्यहाँको सेना।
हजुर।
र अर्को त्यो के भन्दो रहेछन् त्यहाँ त्यो आतङ्ककारीलाई त्यहाँको कस्तो भएको भनेपछि तपाईँको सरकारी सेना जति सबै आफ्नो शस्त्र आफ्नो हात हतियार जति छ सबै लगेर जङ्गल पसे, जङ्गलका चाहिँ आएर सरकारी सेना भए। त्यही भएर त्यहाँको सरकारी सेना भन्दा पनि त्यहाँको आतङ्ककारी चाहिँ धेरै बलियो।
अठम के अरे उल्टो भएर रहेछ त ठ्याक्कै।
उल्टो जस्तो अब हाम्रो यो युद्ध विराममा सेना समायोजन भयो नि, सेना हाम्रो आर्मीले चित्त नबुझिकन आफ्नो भएको शस्त्र हात हतियार अब फ्यानर स्यानर गाडी जति लगेर जङ्गल बस्ने, उनीहरू यहाँ आएर समायोजन हुन्थ्यो, उनी बस्थे। हो त्यस्तै त्यो हुन पनि सक्थ्यो नि, तर कङ्गोमा त्यस्तै भएर छ कि। त्यही भएर त्यहाँको सेनाभन्दा पनि तपाईँको त्यहाँको आतङ्ककारी चाहिँ धेरै बलियो।
बलियो। अनि 3 महिना भनेको कति महिना बस्नुभयो?
6 महिना बसियो।
6 महिना। अहिले त 1 वर्ष बस्छ।
अहिले 1 वर्ष बस्छ। त्यतिखेर हाम्रो पालामा तपाईँको $1 बराबर 72 रुपियाँ थियो। समथिङ 6 महिनाको तपाईँको 3.5 लाख 3 लाख हुन्थ्यो। अब अहिले चाहिँ अब बस्छ, अब 1 वर्ष बस्छ, अब 18-20 लाख चाहिँ अहिले आउँछ होला।
आउँछ डलर पनि धेरै छ।
धेरै छ।
अनि के थियो रासन स्केलहरू बस्दा त्यहाँ के कस्तो हुन्छ? शान्ति सेना गयो भने त गफ त धेरै सुनिन्थ्यो।
तपाईँको शान्ति सेनामा अब गफ त धेरै लाउँछन्, अब जुसैले हात धुइयो भन्छन्। अब कङ्गोमा चाहिँ त्यो जुसले हात धुनुपर्ने पनि समस्या रहेछ त्यतिखेर थियो। पानी हुँदै हुन्थेन, तपाईँको भात खाने त्यहाँबाट जुसको जुस भएपछि भातका सिधा चाहिँ त्यही पानी हाल्ने, त्यही बोतलले त्यही खाने, त्यो पनि समस्या थियो। हामी त अब छैटौँ डफ्फामा गएको, खासै त्यति उ भएको थिएन। अहिले त राम्रो राम्रो भयो होला। तपाईँको हाम्रो त त्यहाँ रासनमा तपाईँको पुग्थेन, किनभने चाहिँ अब अहिले कस्तो छ थाहा भएन। त्यतिखेर हामीले कङ्गोबाट हाम्रो अर्को पोस्टमा जानलाई युगान्डा देश अर्को देश प्रयोग गरेर त्यहाँ जाँदाखेरि उनीहरूको बाटोमा चाहिँ क्यामै हुन्थ्यो कि।
भनेपछि आफ्नो पोस्टमा जान देश क्रस गरेर
देश युगान्डा, हामी कङ्गोबाट हामी आरू पोस्ट भन्ने थियो, आरू पोस्टबाट तपाईँको युगान्डा जाने, युगान्डाबाट अर्को फताकी भन्ने ठाउँमा जानलाई पहिला कङ्गो देशबाट युगान्डा जाने, युगान्डाबाट क्रस भएर आउँदाखेरि एउटा फताकी पोस्ट भन्ने थियो, त्यहाँ आउँदाखेरि तपाईँको बाटोमा तपाईँको क्याम्पै खडा गरेर बसेको अब त्यहाँको आतङ्ककारी रासन आधा दिनुपर्ने न त भने नेपाललाई उसले केही पनि गर्थेन। हामीले यदि हतियारमा तपाईँ म्यागजिन जोडिएको छ भने चाहिँ म्यागजिन राख्ने, हामी केही गर्दैन भन्थ्यो। उसलाई आधा रासन दिएपछि ऊ चाहिँ खुसी हुने, बल्ल हाम्रो ब्यारिकमा आउने चान्स त्यस्तो हुन्थ्यो। त्यो भएर रासन चाहिँ खासै त्यहाँ उनीहरूले गरेन भने गाडी नै लुट्छ। उनीहरूसँग अब कानुनै छैन त त्यहाँ उनीहरूले ढ्याङ्ग गोली हान्दैन सिद्धियो नि।
सक्यो सक्यो।
त्यही भएर अब हामीले पनि अब के त अब जबरजस्ती आएर उनीहरूले लिन्थे रासन, त्यसको लागि के गर्ने अब?
अनि भनेपछि आर्मीको रासन उनीहरूले नै खान्थे?
अब उनीहरूले त अब के गर्ने, अब गाडी नै अब पुरै अगाडि आएर गाडी पुरै मान्छे तेर्स्याउँछ, AK-47 पुरा टाउकोमा तेर्स्याउँछ, के गर्ने अब।
अनि बलिया चाहिँ बलिया थियो है तिनीहरू।
बलिया भन्दा पनि अब त्यस्तै त्यहाँ अब उनीहरूको मूर्खीदेखि भूतै डर भने जस्तै अब उनीहरूको त केही माया छैन, उनीहरूले डङ्गा हानिदिनु त मऱ्यो नि।
मऱ्यो मऱ्यो।
त्यो भएर पनि उनीहरूले चाहिँ अब
देश चाहिँ कस्तो गरिब? पहिला चाहिँ गरिब होइन नि है।
पहिला त तपाईँको विश्वको कति अब 1800 कति 1700 1800 कतितिर होला, छैटौँ नम्बर हो कि सातौँ नम्बर भन्थे तपाईँको। त्यहाँ हेलहरू भएको, त्यहाँ त ठुला ठुला तपाईँको ठुला ठुला धनी कति कति त्यस्ता त्यस्ता धनीहरूको गाडी त तपाईँको बङ्करबाट भित्रैमा पनि छ भन्थे। त्यहाँ त ध्वस्तै बनाएको, अब त्यहाँ त केही पनि छैन नि अहिले। त्यहाँको किङसासा सहर हो क्या कङ्गोको, त्यहाँ चाहिँ राम्रो छ भन्थे कि अब।
जानु पाइएन।
अब हामी जान पाइएन त्यहाँ,
त्यहीँ पोस्टमा जाने बस्ने अनि फिर्ता भइहाल्ने।
फिर्ता भयो त्यो।
कस्तो हुन्छ यहाँबाट एयरपोर्ट गएर टक्क प्लेनमा आफ्नो नेपालको झन्डा हालेर यता हालिन्छ नि यो उसमा झन्डा म्याम प्लेट कतातिर झन्डा हुन्छ नि एउटा चुस्तामा, चुस्ता झन्डा हालेर जाँदा कस्तो लाग्छ?
हजुर, त्यति खुसी लाग्छ नि सर।
अनि
अब एउटा विदेश घुम्न पाइयो, अब हाम्रो लास्ट जागिर खाएको भनेको त्यही हो।
हो नि।
त्यतिखेर त तपाईँको त्यति चासो पनि हुन्थेन। अहिले दुनियाँ मोबाइलले मिडियाले गर्दाखेरि तपाईँको अब फेसिलिटी पनि अहिले धेरै छ आर्मीमा। अब पहिला हामी त शान्ति सेना गएर आएको कस्तो अहिले बिर्सिसकियो। अहिले अरू गएको देख्दाखेरि बडो रमाइलो लाग्छ क्या। तपाईँको लाउनेदेखि जुत्ता स्ट्यान्डर्ड खालका हुन्छ, तपाईँको कपडाहरू त्यस्तै हुन्छ। अब बाहिर अहिले पैसा पनि छ, अब पहिलाको भन्दा धेरै राम्रो छ अहिले। त्यतिखेर त हामी त अब गएर अहिले कस्तो गएर आइयो, बिर्सिसकियो क्या, धेरै पुरानो पनि भयो। त्यतिखेर ऊ पनि यस्तो मिडियाहरू पनि थिएनन्, मतलबै हुन्थेन कि।
केबाट मोबाइल त हामीसँग कति धेरै पछि आएको है, यहाँ आइसकेपछि। लगनखेल किन्नुभयो कि हजुरले माथि देवी डाँडा गएपछि?
मैले त लगनखेल तपाईँको त्यतिखेर 5500 पर्ने नोकियाको टिङ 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 आवाज आउने, त्यो 5000को मोबाइल त अहिले तपाईँको 50,000को किने जस्तो लाग्यो क्या।
अनि त्यही पनि अनि पैसा त थुप्रै हो त, तलबै कति हुन्थ्यो हुन्थेन होला महिनाकोले नपुग्ने है।
तपाईँको त्यतिखेर कति थियो भनेपछि 4000 4500 थियो
अनि त्यो भएको त्यो सर्पको गेम खेल्ने मोबाइल होइन।
तपाईँ त्यतिखेर 5000को मोबाइल 4500 भनेपछि त कति बच्छ, 2 महिनाको तलब
अनि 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 2 महिनाको तलब हालेर मोबाइल किनेर रमाइलो भयो है।
भयो।
अनि हजुर कहाँ कहाँ बस्नुभयो? जुम्ला, त्यस पछाडि?
म अब नेपालगञ्ज, मेरो सुरुको बेसिक चाहिँ अब सैन्य भवन नेपालगञ्ज भएर त्यहाँ तालिम गरियो। पास आउट भएपछि हाम्रो मदर युनिट जुम्ला, 55 सालमा जुम्ला गइयो। 55 सालमा जुम्ला गयो भने तपाईँको 60 सालमा हाम्रो त्यहाँबाट पल्टन बाँके जिल्लाको चिसापानी ब्यारिकमा हाम्रो मुभ भयो। पहिलो मुभमा हामी त्यहाँ आयौँ। समथिङ त्यहाँ आएपछि लगभग त्यहाँबाट म रम्मपुर पोस्टमा पनि बसेँ, हरियो पोस्टमा पनि बसेँ। समथिङ 6-7 महिनापछि हामी त्यहाँबाट फेरि लगनखेल आयौँ। लगनखेल आएर लगनखेल त लामो समय बस्यो। त्यहाँबाट अब हाम्रो यो देवी डाँडामा हाम्रो गन जम्यो। त्यहाँ चाहिँ अब धेरै सङ्घर्षहरू गरियो, खन्दा यताउता तपाईँको खन्ने घरहरू बनाउने।
ए खन्दा खन्दा। हजुर पहिलो दिनको मुभमा हुनुहुन्थ्यो कि माथि को थियो?
त्यतिखेर खै बिर्सियो अब,
26 गते हुनुहुन्थ्यो कि पहिलो दिन?
सुरुमै गएको हो क्या र बिर्स्यौँ।
पहिलो दिन त त्यहाँ यता गएर त्यो के अरे त्यो उसको काठहरू थियो त्यहाँ गएर सुतेको, राति स्लिङ ब्याग चिप्लिँदै आएछ र यता भान्सा नजिक आउनु थालेको, लड्न थालेको बिहान उज्यालो हुँदा चिसोमा।
तपाईँको त्यहाँदेखि पल्टन हेटौँडा गयो, हेटौँडाबाट चाहिँ जागिर छोडियो।
हेटौँडा छोड्नुभयो? मैले नि हेटौँडाबाट छोडेको।
तपाईँले पनि हेटौँडाबाट छोडेको।
अनि हजुर चाहिँ उता बिमिरे बस्नुभयो कि नै?
बसेँ बिमिरे त समथिङ म 1 वर्ष जति बसेँ।
कति बस्नुभयो? बिमिरे बस्दाखेरि अपरेसन कालेश्वरहरू त्यो कता कता के कस्ता?
कालेश्वर तपाईँको के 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 हो तल मौसम गइयो त तपाईँको के अरे
माल्टा, इपा,
इपा माल्टा तल मकवानपुरको सिमाना कहाँ के हो के हो त्यो गोटीखेल।
गोटीखेल ठाउँ त्यही नजिकै सहर भइहाल्यो त्यो।
गोटीखेल त तपाईँको अब पुरै त्यो सहर दाल भात खास्तो भइगयो सधैँ,
अनि
पानी पतेरो जस्तो भइगयो त्यो त।
त्यति हजुरलाई थाहा छ कि नै? कसैले सोध्यो भने घर कहाँ भन्दाखेरि माल्टा बस पार्क भन्ने भन्थ्यो नि, आखिर चाहिँ गाडी गएर हिँड्छ है त्यही। ए ती चाहिँ रमाइला रमाइला क्षण पनि भए। खास दुःखको टोली चाहिँ दुःख पऱ्यो है, अहिलेको टोलीलाई दुःख छ त त्यस्तो छैन नि पल्टनमा, कस्तो छ के छ?
छैन अहिले दुःख भन्छन्, हामीभन्दा पहिला जागिर खानेको अति दुःख थियो झन्।
हजुर हजुरभन्दा पुरा।
तपाईँको हामी तपाईँको लगभग लगभग 38-40 सालतिर जागिर खाने मान्छेको अति दुःख थियो। त्यहाँदेखि तपाईँको लगभग लगभग यो सङ्कटकाल लाग्नुभन्दा अगाडिसम्म तपाईँको अति नै दुःख थियो। सङ्कटकाल लागिसकेपछि त अहिले त खासै छैन। त्यतिखेर तपाईँको मान्नुपर्ने धेरै मान्नु पर्थ्यो। अहिले खासै पहिला पहिला तपाईँको के हुन्थ्यो त, यो सङ्कटकाल लाग्नुभन्दा पहिलासम्म तपाईँको आर्मीको बाक्स भने नि, झोला भने पनि, जे भने नि तपाईँको सिरान हुन्थ्यो अरे के, सिरान हुन्थ्यो त्यतिखेर।
ए।
मेरो पैसा घडी जे छ भने सिरानमा हालेपछि सिरानमा हाल्यो गयो, केही पनि हुन्थेन। एउटा कसैले टाँक हरायो पनि दिन्थ्यो। अहिले त तपाईँको के आँखा झिमिक माल गायब हुन्छ।
आँखा झिमिक माल गायब।
त्यतिखेर दुःख त अति थियो। तपाईँ मार्ने ठाउँमा एकदम च्यानप कमान हो नि त, त्यस्तो नभएसम्म त तपाईँको कमान्ड कन्ट्रोल कसरी गर्न सकिन्छ, त्यसरी मार्नु पर्थ्यो।
चल्दैन।
जुम्लामा हामी तपाईँको 55 सालमा जुम्लामा गइयो। 55 सालमा जुम्लामा अब सुरुमा अब यहाँबाट पास आउट भएर जाँदाखेरि तपाईँको जाडो, त्यहाँको चिसो, लिप्नुपर्ने तपाईँको भुइँ पुरा यिनी हात त औँला त फत्रुक्क गलेको जस्तो हुने क्या चिसोले। त्यस्तो हिउँ पर्थ्यो त तपाईँको। अब आजभोलि त तपाईँको मङ्सिर पुसमा हिउँ परेर त्यो पानी धारो खोलिदिने भने तल धारोबाट पाइप जमेर यत्रो भने त लट्ठी र ढङ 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 पाइप हालेर फुटालेर त्यसरी पानी बगाउनु पर्छ, पानी खाइन्थ्यो।
भनेको हिउँले त्यस्तो जम्ने।
हिउँले त्यस्तो जम्थ्यो, त्यस्तरी लिप्नु पर्थ्यो। अहिले अब के छ, अहिले त एकदम त्यतिखेरको दाँजोमा त अहिले तपाईँको 50% पनि छैन नि दुःख।
खानेकुराहरू कतिको सबै पाउँथ्यो यहाँ काठमाडौँ पाउने जस्तै हुन्थ्यो कि के हुन्थ्यो जुम्ला?
पाइँदैन अहिले त। अब विभिन्न गाडी मोटर अब सबै प्लेनको धेरै सुविधा भयो, पाइन्थ्यो होला। तपाईँको एउटा चोदी भन्ने हुन्थ्यो, चोदो भन्थे थिएँ, त्यो मुला यत्रो डल्लो, 6 महिना तल गाड्ने त्यही पलायो, बिहान खाऊ त्यही बेलुका खाऊ त्यही, हरियो देख्ने। तपाईँको चैत वैशाखमा त हरियो देख्ने भनेर त त्यहाँ त सपना हो, उयो रुखको पात देखे मात्र हो न त। अन्त
अनि त्यस्तो सागहरू त्यस्तो हरियो तरकारी केही खान नपाउने?
कहाँ पाइन्छ चैत वैशाखमा त, कहाँबाट पाउने,
आर्मीले स्कुल पुर्याउँथेन कतैबाट?
कहाँबाट पुर्याउने?
अनि हरियो यहाँबाट लिने कुरो भएन है।
तपाईँको प्लेनमा साग कति पुर्याउने, प्लेनमा साध्य हुन्छ र? त अहिले त गाडी गएको छ, गाडीमा हालिदियो, गाडीबाट अहिले त मान्छेले अहिले त अब धेरै अब परिवर्तन भयो, त शिक्षित भयो, अहिले खेती गर्न लाग्यो, अहिले त धेरै राम्रो होला जुम्लामा पनि।
साग हुन्थेन है, के खान्थ्यो त्यहाँको गाउँका मान्छेहरूको के थियो?
होइन तपाईँको चैत वैशाखमा नहुने हो, अरू बेलामा त बन्दा काउली सबै हुन्छ,
चैत वैशाखमा चाहिँ निकै सुक्खा डाँडो। त्यहाँको अलिअलि चाहिँ कस्तो भन्छन्, अलि कालो कालो बनाउँछ है त्यहाँको हावापानी।
अलि सुक्खा। त्यहाँको हावापानीले तपाईँको जुम्लाको मान्छे कालो हो भन्छ, कालो हुन्छ भन्छ, त्यो आफू बसेपछि बल्ल थाहा हुन्छ। तपाईँको जुन हामीले हात धुन्छौँ नि, हात धोइसकेपछि त्यो पानी त्यहाँ जम्यो भने त्यो पानी कालो हुन्छ। त्यो कालो हुने कारण त्यो हामीले के भन्थ्यौँ, यिनीहरूले सल्लाहको दाउरा बसेर धुवाले कालो बनाउँछ भन्थे, तर त्यो रहेनछ। एउटा त्यो पनि हो। अर्को तपाईँको हात धोयो त्यो पानी ती जम्यो, त्यो कालो अटोमेटिक। तपाईँको मुख यहाँबाट फुट्ने, यहाँबाट फुट्ने, यहाँबाट फुट्ने, यहाँबाट तपाईँको औँलाहरू यहाँबाट यस्तरी फुट्ने, यहाँबाट फुट्ने, यहाँबाट फुट्ने, यस्तो औँलाहरू चिसोले यस्तरी फुट्ने।
एकदम डराइ छ नि त त्यहाँको सुक्खा भयो।
जुम्लामा त तपाईँको दुःख त अति दुःख छ तपाईँको। निजामती कर्मचारीहरूको त हिटर सिटर सब हुन्छ, आनन्द छ। आर्मीलाई त त्यहाँ त तपाईँ भन्ने गर्छ नि त, आर्मीभित्र बस्छ खान्छ केही पनि छैन भन्छ, तर त्यहाँ आर्मीको जस्तो पीडा त कसलाई छ र?
तर अनि हो,
न बेलामा घर आउन पाउँछ।
अनि
आर्मी भनेको, आर्मीको क्याम्प भनेको सेकेन्ड जेल हो कि,
हो,
हो कि होइन भन्नुहोस् न? सेकेन्ड जेल हो, फर्स्ट जेल जेल हो भने सेकेन्ड जेल हो।
हो,
तपाईँको अब अहिले जनपद सहस्त्र प्रहरी सधैँ बाहिर हुन्छन् उनीहरू। अब जनपद परेर त सिभिल जस्तो हो, उनीहरूको पनि त कानुन छैन नि त, सिभिल निजामती कानुन सिभिलको कानुन हो भने चाहिँ आर्मीको भने जङ्गी कानुन हो। आर्मीको त अब तारको बार बाहिर छिर्यो भने उसलाई कानुन लाग्छ, त्यो भएर सेकेन्ड जेल हो।
कतिको त्यस्ता रमाइला क्षणहरू केही छन् पल्टनमा चाहिँ साह्रै यो चाहिँ रमाइलो भयो भन्ने? विदेश पहिला पहिला हामीलाई चाहिँ भन्थ्यो नआत्तियो लडाइँको समयमा विदेशतिर गयो भने यसो म्याम साहबहरूसित नाच्न पाउँछ भन्थ्यो क्या विदेशतिर, त्यस्तो त पाउनु भएन नि हजुरहरूले?
त्यस्तो भएन।
त्यस्तो
हामी त सङ्घर्षै, जहाँ गए पनि सङ्घर्षै, यो दुःख गर्नेलाई जहाँ पनि दुःखै हुन्छ क्या, सङ्घर्षै सङ्घर्षमा बिताइयो।
हो।
खासै त्यस्तो रमाइलो क्षणहरू पनि अब खासै भएन।
हजुरसँग धेरै पिँढीको कुरा गरेन, थोरै हजुरसँग नि म सँगै भएको कारणले म एक दुईवटा कुरा गर्छु। खासमा चाहिँ हजुरले बिर्सिनु भयो भने म चाहिँ सम्झाइदिन्छु एउटा कुरा। तपाईँ चाहिँ कुन बाटो कताबाट आउनुभयो त्यो पोस्टबाट निक्लेर, त्यो चाहिँ बडो इन्ट्रेस्टिङ छ।
अब आउने बाटो अब पहिलाको कुरो त ऊ नगरौँ। जहाँ पनि म जुम्लामा पनि राति एलपी गएको थिएँ, भित्र आउने बेला लडाइँ भयो। पिलीमा पनि ओपी गएको, सुरुमा हामीलाई हान्यो।
ए हो, त्यहाँ पनि हजुरै हो?
माथि डाँडामा थियौँ त हामी, त्यहाँबाट हामी छिटो छिटो तल छरेर हाम्रो छिरेर हामी उसमा आयौँ।
ए।
फर्किने क्रममा के भयो भने चाहिँ तपाईँको म चाहिँ तल हेलिप्याड थियो, हेलिप्याडको तपाईँको उत्तर पश्चिमतिरको ट्विच मोटर पोस्टमा म र एकजना निम्बाजो चौधरी, निमे चौधरी दुईजना थियौँ।
निमा चौधरी त मेरो जोडा होइन कि?
तपाईँको बम ट्विच मोटर बम हामीले यति हान्यौँ कि मैले तपाईँको दाँत त्यतिखेर डर पनि भएन क्या, मरिन्छ भन्ने डर पनि भएन। तपाईँको दाँतले त्यो त्यो नखोले, पिन नखोलेर दाँतले खोलेर एउटै हातले मैले एउटा हातले हालेर पनि पड्काएँ कि तपाईँको त्यतिखेर। त्यसरी लडाइँ लड्दै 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 गएपछि तलबाट तपाईँको मिनिमी यस्तरी हानेको छ, तपाईँको यस्तो यहाँबाट त तपाईँको पुइ पुइ गर्ने, तर काल लागेपछि केही नहुने रहेछ कि।
अनि
तपाईँको टुइच मोटर त बम समथिङ मैले तपाईँको लगभग लगभग 100वटा भन्दा कम भ्याएन कि। त्यत्रो हाने क्या निमेले र मैले त्यहाँबाट हान्दै हान्दै गएपछि तपाईँको अब रात बित्यो। अब पुरैदेखि त अब कुनै बेलामा उ गरौँला सुरुदेखि। अब सुरुको म एकदम भिलेन त अब मै भइगएँ। तपाईँको अब सुरुमा माथि डाँडाबाट फायर गर्ने अब सबभन्दा अब हामी प्रत्यक्ष हामी नै छौँ। अब सुरुमा हामीलाई हाने, हामी भित्र आयौँ। त्यसपछि तपाईँको रात बित्दै गएपछि तपाईँको हाम्रो जुन पिपल चौतारो थियो, सिग्नल, हाम्रो दिपक ओली भाइ सिग्नल थियो त्यहाँ, त्योभन्दा माथि हाम्रो भान्सा थियो। त्यो भान्सामा आएपछि तपाईँ हाम्रो टोलीले फायर गर्न छोडेले, हामी तलै बसिरहेछौँ थिएँ, तलको टोलीले त फायर गरिरहेछन् हाम्रो तलतिरको। त्यतिखेर हाम्रो जिते खत्री भन्ने एकजना भाइ हुनुहुन्थ्यो, त्यहाँबाट अब समथिङ अरू को को थिए नाम भुलियो। त्यहाँबाट माथि भान्सामा त तपाईँको हाम्रो टोली कडा होला भनेर त यिनीहरूको भान्सा यहाँ रहेछ भन्छ, टिन ड्याङ डुङडुङ टिन बजाउँछ। त्यहाँबाट बल्ल ल माओवादी भित्र घुसेछ भन्ने थाहा भयो। त्यो भएपछि त्यहाँबाट म बिस्तारै तपाईँको चौतारो थियो, त्यो चौतारोमा तलबाट बिस्तारै तपाईँको माथि आएर यसो हेरेको छ, जनार्दन शर्माको तपाईँको तिनटै चारवटा सेट थियो है, यतापट्टि दुईवटा यतापट्टि दुईवटा। त्यहाँबाट हाम्रो एकजना सिरिजङको होइन त्यतिखेर, सिरिजङको लप्साबलाई चाहिँ घाइते, लप्साबले पानी पानी भनिरहेछ। मैले तपाईँको यस्तो तरिकाले हेरेको छु कि यो टाउको पनि उनीहरूले अब अँध्यारो छ हेरिरहेको, जनार्दन शर्माले चाहिँ प्रभाकरले चाहिँ ल मेरो लडाइँ जितियो, लडाइँ जितेको हेर्ने ठाउँमा आउनु पऱ्यो भनेपछि त यिनीहरू त माओवादी रहेछन् भयो।
त्यतिखेरसम्म थाहा छैन है तपाईँलाई?
त्यतिखेर थाहा छैन, त्यतिखेरसम्म हामी ती तल लडिरहेछौँ कि माथिकालाई समातिसकेछन्। त्यहाँदेखि हामी सलक्क तल आयौँ। तल आएपछि हाम्रो अब हतियार सतियार हामीले बोक्यौँ, ल अब यो माओवादीले उ गरेछन्, अब चाहिँ तलतिरको टोलीलाई बोलायो कोही पनि बोल्दैनन्, माथिको टोली बोलायो कोही पनि बोल्दैनन्,
तल पनि सफा तितर बितर भइसकेको थियो।
त्यहाँबाट हामी हेलिप्याड ठ्याक्कै हेलिप्याडभन्दा मुनि लागेपछि उनीहरूले त हामीलाई देखेछन्, जिपिएमजी यस्तरी हाने कि तपाईँको होइन पुरै धारो, तर हामी त्यो हेलिप्याडको उसले गर्दाखेरि जोग्यौँ, त्यहाँ तारको बार क्रस गऱ्यौँ, तर हतियार ल्याउन सकिएन कि।
जोगिनु। के गरी ल्याउने त कहाँ ल्याउने
तपाईँको त्यो भिड भयो, तर हामीले इन्चार्ज चाहिँ ल्याएकै थियौँ। त्यो बाहिर आउँदाखेरि तपाईँको मसँग एकजना लास्टमा को थियो भने चाहिँ म, त्यसपछि एकदम रमेश के भन्ने थियो क्या झापातिरको, त्यो भाइ पछि हाम्रो देवीदलबाट पोस्टिङ गयो।
ए निम्तिर।
दुईजना थियौँ हामी, दुईजना भएपछि पछाडि त्यो हामीले तारको बार क्रस गरिसकेपछि तपाईँको एकजना के नेपाली भन्ने भाइ थियो क्या, त्यो मऱ्यो यार।
छोप्यो कि के गरे उसलाई?
होइन, उसलाई के भएछ भने चाहिँ उसले लाइफ त्यो लाइफ जकेटै लगाएर आएको क्या, बुलेट प्रुफ जकेटै लगाएर बाहिर आएर छ। माओवादीले के गरे, हामी तिनजना भयौँ, उसले मलाई यस्तरी समात्यो कि ऊ चाहिँ त्यो ओह्रालमा यस्तरी बसिरहेको छ, हामी त्यहाँबाट यसो त्यो त भिड छ, त्यो भिडमा घिर्सिँदै घिर्सिँदै जाँदाखेरि त मलाई चट्ट यसरी समात्यो क्या त्यसले। यसरी समाउने बेलामा त्यहाँबाट को हो भनेको उसले आवाज चिनेछ, मलाई गगन दाई हो भन्यो। त्यतिखेर के बिक्यो भन्ने भयो क्या त्यो। त्यहाँबाट हामी तिनजना भयौँ।
ए के अरे उहाँको म्याग्दीको?
हो, म्याग्दीतिरको हो क्या,
मेरो जोडा हो, लालबहादुर विक।
हो, लाल के बिको भन्ने मैले नाम भुलेँ।
सम्झिन्छु, म सम्झिन्छु।
त्यहाँबाट उसले मलाई गगन दाई हो भने हो भने, त्यहाँबाट तिनजना भयौँ। त्यहाँबाट अरू खै त भनेको कहाँ सबै माओवादीले समातिहाल्यो नि, कोही भागिहाल्यो नि भन्छ त्यसले। हामी त त्यहीँ त्यहाँ निमेर म त त्यहीँ बसेर लडाइँ लडाइँ छौँ अब गाउँले गाउँले भन्ने सुरुदेखि अब मिलाएको त्यहाँ सबै बस्ने दुइटा।
अनि अनि अनि
त्यहाँदेखि तपाईँको त्यसलाई के भएछ, माथिबाट जब तिनीहरूले फायर गरे नि एमएमजीले तल यस्तो हानेपछि त्यसलाई गोली लागेको छ थियो।
ए अनि पहिले हजुर नहुँदै लागिसकेको रहेछ?
होइन, त्यसलाई हामी त्यहाँ बाहिर आइसकेपछि माथिबाट गोली हाने क्या तलतिर, गोली हान्दाखेरि त्यसलाई लागेको छ कि त्यो गोली लाग्यो कि भिडबाट खस्यो कि।
ए
त्यहाँबाट हामी समथिङ त्यो झापाली र त्यो रमेश के भन्ने हो क्या त्यो सर्रको त्यो भाइ, हामी दुईजना मात्रै छौँ। त्यहाँबाट हामी तपाईँको यसरी त्यो माथिबाट अब हिँड्न नमिल्ने, तपाईँको बसेर यसरी घसेर बाल्लो तपाईँको त्यो बाभ्यो खर बाब्यो समाउँदै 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 अहिले तल आयौँ। तल झरेपछि तपाईँको एउटा के को लहरो रहेछ हेर्नुहोस्, तल पुरै यस्तो छाङ्गो रहेछ।
म गएतिर जानुभएको
त्यो लहरोबाट हामी उही हामी मङ्की रोपमा चढे जस्तै तल खस्ने बित्तिकै त्यो लहरो पनि छुट्यो हेर्नुहोस्। तल त्यो माथि बाटो खनेको अलिअलि माटो भएर कौलो रहेछ। त्यहाँबाट हामीले हतियार ल्याएनौँ है, ती भिरमा राखिदियौँ।
के ल्याउने?
त्यहाँबाट हामी तल खोला क्रस भयौँ, उज्यालो भयो। उज्यालो भएपछि तल हामी दुईजना मात्रै छौँ। पाल्लोपट्टि गाउँ छ, पारी नदी छ, पारी पनि मान्छे कराएका छन्। तपाईँको हाम्रो एक हातमा पानी अगाडि खोलो बगेको छ, हामीले त्यहाँ गएर पानी खान सकेका छैनौँ कि, किनभने तपाईँको अर्को दिनदेखिको हामीले त भात पनि खाएको थिएनौँ।
छैन, छैन, हो नि।
त्यहाँदेखि बेलुका तपाईँको समथिङ एउटा हाम्रै पल्टनको हो भाइ, दुईवटा चाहिँ तपाईँको एउटा यो इन्जिनियरिङ पल्टनको, एउटा समथिङ अर्को सिरिजङको हो। पाँचजना भयौँ। उनीहरू हामी खोला पारी, उनीहरू खोला पारी। त्यहाँबाट उनीहरूलाई बोलाउँछ, उनीहरू सुन्दै सुन्दैनन्, हामीलाई झन् भागे। तब भागेपछि उनीहरूलाई पछि उनीहरूले हामी चिनेपछि खोला क्रस भयौँ। जब रात पर्यो, रात परेपछि तपाईँको भूत, मान्छेले भूत हुन्न भन्छन्, मैले भूत त्यहाँ देख्यौँ कि हामीले। तपाईँ यस्तरी हामी साइडमा बसिरहेको थियौँ, तपाईँ उताबाट लगभग समथिङ 7-8 फिटको मान्छे हो क्या, पुरै सेतो कपडा फेटा बाँधेर कपडा लाएर सेतो कपडा लाएर झुइँ झुइँ हामीतिर आइरहेछ। हामी यस्तो लुग्यो, अब त्यतिखेर त त्यो भूत भन्ने के थाहा त, माओवादी है भन्ने स्वर भयो। यस्तो त्यहाँबाट आयो, लगभग त्यो रुख जतिबाट आयो, हामीबाट लगभग त्यो 50 मिटर उताबाट आयो, 10 मिटर नजिक आउँदाखेरि त्यो हराइगयो कि। हराएपछि त तपाईँको त्यो जङ्गल पुरै पानी भरिया भन्दा बढी भयो कि, सोर र र र र र आवाज आउँछ, हामी हिँडेका छौँ। हामी के भयो त, त्यहाँको कमान्डो म भएँ। अब किनभने हामी हिँडेर गए भए बाटो थाहा थियो, बाटो भेटिएपछि कि बाटोभन्दा 500 मिटर टाढा माथि कि 500 मिटर तल, यिनीहरू बिचमा पक्कै हामीलाई एम्बुस थापेर बसेका छन् भनेर हामी त्यसरी हिँड्दै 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 गएपछि तपाईँको हामी रातो धाममा पुग्यो।
राजा त्यो दिन त्यहीँ बस्नुभयो? कतातिर भेट हुने रहेछ नि त, तपाईँ तल बस्नु होला, म माथि बसेँ होला।
हो, कता हो?
तपाईँ र म लगभग गएको थियो, त्यो लहरो थियो भन्नुभयो नि, त्योभन्दा अझ उताबाट गएको म त।
त्यो भिर हेर्नु न कस्तो छ।
त्यो भिरबाट म त कहाँ रातिभर निक्लिएको, नत्र कहाँ सकिन्छ।
तपाईँको रातो धाप भयो। अब मैले योजना के बनाएँ, दिनभरि हामी लुक्ने, रातभरि हिँड्ने भन्ने हो।
लुक्ने हो।
त्यहाँबाट हामी रातो धाममा आएपछि हामीलाई त्यहाँको काम गर्ने मान्छेहरूले, बाटो खन्ने मान्छेहरूले चप्पल नभएकोलाई चप्पल, कोहीका कपडा छप च्यातेका थिए। तपाईँको त्यो भात त तपाईँको त्यो 4-5 छाक भात नखाँदा त त्यो दिन त्यो भात खाएको त तपाईँको घाँटीबाट भात छिर्दै निस्किने, घाँटी दुखेर क्या।
तपाईँको र मेरो लगभग एउटै एउटै रहेछ।
त्यो भयो। त्यो भएपछि अब कालीकोट के भन्थ्यो, सेरी होइन, टाँडी।
वारीतिर टाँडी एउटा वारी भयो।
टाँडी ब्यारिकमा हामी आयौँ। हामी आइसकेपछि पछि तपाईँ आउनुभयो क्या बरु?
म त माथिबाट आएको म त।
तपाईँले त्यो पुरै क्याम्पलाई भेस्ट उल्टो बनाएर त्यहाँको भाषा बोलेर।
एक्लै थिएँ नि म।
त्यतिखेर त तपाईँको त्यसरी आइयो।
तर त्यो रात तपाईँसँग थोरै थाहा भयो, त्यही रात बसिन्थ्यो क्या, भेट हुन्थ्यो नि त।
हुन्थ्यो नि, के थाहा
माथि गइसकेँ म। कस्तो भयो भने तपाईँहरूभन्दा तल गएर तपाईँ जुन खोलाबाट आउनु नि, तपाईँ चाहिँ अलि माथिबाट आउनुपर्छ। तल त खोला माओवादीको लास थिए क्या।
हो, होइन त्यतिखेर त ऊ भयो त तपाईँको को मान्छे कहाँ छ भन्ने कुरो थाहा भएन नि। तपाईँको त्यसरी आउने क्रममा अब त्यसरी ब्यारिकमा आइयो। श्रीजङ गहनको तपाईँको अब तिनजना, एकजना हलसाब समथिङ के हुनुहुन्थ्यो, एकजना चाहिँ त्यतिखेर लेसनायक कि नाइक उस्ताद हुनुहुन्थ्यो, कस्तो समथिङ मैले नाम भुलेँ क्या यार। अहिले उहाँ मेसाब हो कि के हुनुहुन्छ क्या?
कुरा त इन्ट्रेस्टिङ अहिले पो आयो त हो अघि।
मेसाब कस्तो नाम भुलेँ कि मैले उहाँको, यति क्वालिफाइड रहेछ कि उहाँ होइन मेडिकलमा। शिरीष, युवराज शिरीष।
युवराज कि भीम? ए 81 को त किरै हो।
युवराज शिरीष भन्ने। 81 उहाँको मेडिकलको त किरो।
अनि उहाँ त छुट्टै आउनुभयो त फेरि उहाँ त।
उहाँलाई त तपाईँको त्यो सिर्जङको अरू हलसाबहरूसँगै आएका, त्यहाँबाट उहाँले पिस्तुल पनि लिएर आएको, त्यहाँबाट उहाँ हिँड्न नसकेर त्योभन्दा अगाडि 1-2 दिन घटना घटेको थियो नि त त्यहाँ। घटना घटेर हाम्रो जुन साथीहरू परेको उहाँको उपचारमा उहाँ तल्लीन नखाइकन उपचार गर्दा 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 साथीहरूको डेथ पनि भयो।
उहाँ अफिसर हुनुभयो पछि?
उहाँबाट त्यहाँबाट उहाँ त्यो छोडिदियो साथीहरूले जङ्गलमा। उहाँले के भन्नुभयो, मेरो हतियार छ यो लगेर जाऊ, म बाँचेँ भने म आउँछु, नभए म यहीँ मर्छु भने चाहिँ त्यहाँको गाउँको मान्छेले भेटाएर ब्यारिकमा लिएर आए। पछि उहाँ चाहिँ अफसर भएर अहिले चाहिँ मेसाब हुनुभयो होला, युवराज शिरीष घर सुर्खेत हो।
81 को त किरो हो त उहाँ?
हो त हो।
उहाँ र म त सँगै भेट भएको, उहाँ त माथि हुनुहुँदैछ। पछि उहाँ चाहिँ त्यहाँ माथि यहाँ तल टाढी ब्यारेक आउनु भएन उहाँ सम्पर्क, उहाँ चाहिँ रणदलमा पुग्नु भएको थियो।
हो।
त्यो रणदलमा पुगिराख्नु भएको रहेछ, म पनि माथिबाट आएर उहाँ र म सँगै तल भएर आएको। पछि चाहिँ उहाँ र म आएको तल। उहाँ भन्नुहुन्थ्यो के अरे मेरो पेस्तोल चाहिँ दिएँ अरे, कसलाई दिएर लिएर जाऊ भनेर म उहीँ उमा ओडारमा सुतेँ भन्नुहुन्थ्यो।
तपाईँको दुःख त धेरै गरियो।
तर त्यतिखेर अब लडाइँ हारे त हाम्रो कमजोरले होइन नि त, नेपाल आर्मीको कमजोरले लडाइँ हारे हो।
लडाइँ हारे होइन नि, के को हारे? अनि
तपाईँको त्यहाँ न कोरल छ न केही छ, त्यस्तो पनि हामीले 4 बजीसम्म त ठेक्या हो नि
बाबा रातभरि लडेको भने 12 घन्टा त लडियो त कम।
लड्यो भने त तपाईँको त्यत्रो हाम्रो हतियारले काम गरेको थिएन, कति फोहोर थियो होला त्यहाँ त सबै। अब त्यो जमिनले त्यस्तै गर्यो, भूगोलले हो, भूगोलले काम गर्यो होइन।
टाउकोमा ढुङ्गाले हान्ने मान्छे अनि
हामीले माथि डाँडामा बस्यौँ भने तिनलाई हामीले एउटा पनि फर्किन जान्थेनन्, हामी डाँडामा बसौँ भने त हो नि।
अनि अनि एक सय मात्रै भयो नि हुन्थ्यो हामी।
हो, माथि डाँडामा बसौँ सर, बरु पानी बोकेर खान्छौँ हामीले भने नि। उहाँहरूले डाँडामा नबस्ने भन्नुभयो। उहाँहरूको माओवादीहरूले पहिल्यै अब हामीलाई थाहा भएन, तपाईँको उनीहरूको हाम्रो त्यो भनेको आधार इलाका हो, त्यहाँ गएर नबस्थ्यो भनेर पहिले भनेको छ नि त।
काठमाडौँ हुँदै भने त नि 19 गते त्यहाँ हान्छ भन्ने त हामीलाई थाहा थियो नि।
हो हो,
तपाईँ त्यो 19 गते त पऱ्यो नि त हाम्रो काण्ड अलिअलि।
तपाईँको जस्तै मानौँ त्यति दुःख गरेर आइयो होइन। अब हामीलाई कालीकोटमा कति तपाईँको इन्टरभ्यू कति भयो, कति केरकार भयो, त्यहाँबाट आएर तपाईँको नेपालगञ्ज भयो, त्यहाँबाट आएर सिंहदरबारमा भयो। भनेपछि
कति गर्यो गर्यो केरकार त
हामीले हाम्रो लागि त गरे होइन नि त्यहाँ त, हामीले देशको लागि, आर्मीको लागि, देशको लागि, एउटा इज्जतको लागि गरे। तर हामीलाई त्यहाँ अब लड्यो, अब ठाउँ त्यस्तै भएर अब हारे हुन् भन्नेले कतिले भन्यो होला नि, कतिले अब नराम्रो नेगेटिभ पनि सोचे, कसैले अब सकारात्मक पनि सोचे।
तिनलाई पाप धर्म तिनलाई नै छ। त्यहाँबाट चाहिँ एक दिन त्यहीँ बस्नुभयो। मलाई चाहिँ बडो इन्ट्रेस्ट लाग्यो त्यो सुन्नलाई, किन भन्दा आफूलाई त्यो त्यहाँ बस्नुभयो राति।
तपाईँको त्यो दिन जुन हामी त्योबाट रातभरि लडाइँ लडियो, तपाईँको 4 बजीतिर समथिङ हाम्रो अब उनीहरूले पुरै त्यो तपाईँको ओभरअल कब्जा गरेको त लगभग 5 बजी होला कि।
हो।
4 बजीतिर हामी तल झरिसकेपछि झर्दै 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 तपाईँ उज्यालो भयो।
तपाईँले कर्साहरूलाई फेला पार्नु भएन भित्र?
कहाँ फेला पार्नु सबै
सबै आइसकेको पछि तपाईँहरू अन्तिममा आउनु, अब कमान्डरै देखिसक्यो भने भित्र हुने हो त।
उनीहरू त मजाले चौतारामा आएर मजाले तपाईँको उ गरिरहेका, उनीहरूले त मजाले चौतारामा आएर जनार्दनले यतापट्टि दुईवटा क्षेत्र यतापट्टि दुईवटा क्षेत्र आएर ल मैले लडाइँ लडेको ठाउँ हेर्न आउनुहोस् भन्छ कसलाई। त्यो भएपछि बल्ल अब त्यो माओवादी रहेछन् भन्ने भयो। त्यहाँबाट हामी ब्याक भयौँ। तल तपाईँ लगभग तपाईँको बिहान 5 बजीदेखि बेलुका तपाईँको 7 बजीसम्म पानी नखाएर पनि बसियो कि। तपाईँको पानी अगाडि छङ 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 बगिरहेछ। अब हाम्रो टाउकामा माथि गाउँ छ, पारी गाउँ छ, पुरै मान्छे कराएका छन्, पानी खान निस्किने हो भने ज्यान ती जान्छ। त्यस्तो तरिकाले नखाएर हिँड्ने हो कि। सङ्घर्ष त बहुत गरियो।
भोलिपल्ट बिहान आउनुभयो कि कसरी आउनु, के गरी आउनुभयो त?
त्यहाँदेखि हामी त्यो दिन के त रातभरि त्यहीँ बस्यौँ, के अरे दिनभरि केही छैन, तपाईँको पानी शुद्ध नखाएर त्यही दिन बसियो।
के खानु केही छैन है खानु।
त्यहाँबाट अर्को दिन हामी राति हिँड्यौँ। तपाईँको राति त्यहाँबाट हिँड्दै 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 राति हिँडेपछि तपाईँको रातो दाबा आएपछि उज्यालो भयो।
ए राति हिँड्न थाल्नुभयो।
त्यहाँबाट उज्यालो भएपछि दिउँसो चाहिँ 2-3 बजे कति बजे त्यहाँ पुग्यो कि कालीकोट। त्यहाँ बाटो काज के सुरक्षा सेमो थियो नि वाल नम्बर टाइम बसेको ठाउँमा टाढी, त्यहाँ आएर बसियो।
टाढी। पहिला टोली टन्नै थियो होला त त्यहाँ त, हजुरहरू हो अन्तिममा आउने त्यहाँ त।
त्यहाँ त यस्तो रहेछ तपाईँको, जुन हाम्रो यहाँ चोट अलिअलि चोट लागेको थियो नि, हामी हल्का अब घाइते थियौँ, हामीलाई औषधि खायो, हामी अब त्यो 4-5 छाक नखाएको, 2 दिन नखाएको, त्यो औषधि खाएको छ, औषधि लागेको छ तपाईँको। हामी त्यहाँ सुत्या सुत्दै भयो, सब अरू त प्लेनले ल्याइहालेछ नि त यहाँ हेलिकप्टरले काठमाडौँ।
ए
हामी त त्यो हो नि त।
त्यस्तो भएको हो। पहिला।
तपाईँको त्यहाँको घटना त एकदम तपाईँको त्यहाँबाट आएँ, त्यहाँबाट कालीकोट कति लगभग समथिङ 2 महिना 3 महिना बसियो। त्यहाँबाट नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि नेपालगञ्जमा पनि तपाईँको केरकार धेरै भयो।
ए कति हो कति हो।
तपाईँको केरकार धेरै भएपछि लास्टमा म हेर्नुहोस् काठमाडौँ आउने म एक्लै सिङ्गल भएँ हेर्नुहोस्।
ओहो कसरी?
सबै आयो, अब पहिला आज हाल्छ फ्लाइटमा, अब ठाउँ हुन्न होइन।
ए ओहो।
त्यहाँ लास्टमा एयरपोर्टमा तपाईँको मैले त के सोचेँ, अब एयरपोर्टबाट अब सिंहदरबारै जाने हो कि कहाँ जाने हो, जाने होला भनेर त तपाईँ एयरपोर्टमा त मलाई पुरै तपाईँको गाडी लगाएर मान्छे त पुरै स्कटिङ झ्यापझुप गाडीमा हालेर सिंहदरबार ल हेर्नुहोस्।
सिंहदरबार हामीसँग भेट्नुभयो होला पहिला यसो भान्सामा फालेर।
तपाईँको नेपालगञ्ज जस्तै अब हामी एउटा पिल्लीमा जाँदाखेरि बुद्ध एयरमै गएको हो, नेपालगञ्ज गयौँ, नेपालगञ्ज गयो कश्मीरको भयो, त्यहाँ गयौँ।
होइन बुद्ध होइन, कस्मिक ठुलो। ठुलो।
त्यहाँ गएपछि तपाईँको जुन ठाउँमा हामी बसेका थियौँ, हामी कालीकोटको टोलीको लास र जिउँदो मान्छे आएर त्यही ठाउँमा बसाल्यो कि पछि।
अलिअलि खुनै थियो त, खुनै देखिन्थ्यो पुगे।
तपाईँको लाइनतिर पनि हामीलाई त नजरबन्दीमा राखे जस्तो बनायो नि।
जान नदिने कर्साबलाई र क्याप्साब त त्यहीँ हामी पनि मेसो अफिसर मेसमा थुनामा छौँ भन्दै आउनुहुन्थ्यो त।
ल
हाम्रो टोली उफ्रिन्थेन। अब के अरे हेलिकप्टर आयो भने हाम फालिदिने, कसै वा केही गरिदिने, कोही बौला जस्तो बनाउँ भन्थ्यो नि त हाम्रो त।
तर यस्तो भयो नि त त्यतिखेर, त्यसले गद्दारी गरे नि।
हो।
आफूले त त्यस्तो लडाइँमा उसले नेपाल तारा लाउन लागि पाण्डेलाई, पाण्डे हाम्रो के अरे लप्साउलाई, क्याप्सालाई उसले डोमिनेट गरे होइन त? त्यस्तो गर्ने होइन नि त।
ईश्वरी त बहुत राम्रो मान्छे हो नि फेरि।
उसले आफू नेपाल तारा लाउन खोजिरहेको छ।
पाउनु त पाएन नि।
त्यस्तै गद्दारले गर्दाखेरि हामीले देवीदल घरमा त्यस्तै कमान्डरले गर्दाखेरि हामीले ऊ नपाएको हो कि, ठाउँ नपाएको हो कि, स्थान नपाएको हो।
लास्टमा
तिनीहरूले हामीलाई थाहा छ नि कस्ता कस्ता मान्छेलाई तानेर तिनीहरूले अगाडि बढायो, हामीलाई केही पनि दिएन नि।
अलि पापी त पापी हुन्छ। बहुत रमाइलो लाग्यो यहाँसँग कुरा गऱ्यौँ। ल, अनि केही छ हाम्रो दर्शकहरूलाई भन्नु?
अब दर्शकहरूलाई भन्नुपर्दा अब त अब के भनौँ, अब जस्तै अब उसैको माटो खाएर
उसैलाई नराम्रो के भन्नु?
उसैलाई नराम्रो भने जस्तो हुन्छ। तर दुःख गर्ने ठाउँमा हरेक ठाउँमा दुःख गरियो। अब हामीले चाहिँ दुःख गरे बापत चाहिँ हामीले खासै चाहिँ हाम्रो उपलब्धि भएन। त्यति छ। अब यो सुनिदिनु होला। अब यस्तै छ लडाइँको बारेमा। अब हजुरहरूले चाहिँ अब मन पराउनु भयो भने अब योभन्दा राम्रो तरिकाले अब फेरि पनि अब जुम्लाको बारेमा नभए अब पिलीकै बारेमा अब फेरि कुरो गरौँला।
हो, फेरि आउँला। फेरि कुरा धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई।